नमस्ते सबैजनालाई। आज बिहिबारको दिन, साताको अन्तिम कारोबारको दिन नेप्से अपडेट लिएर आइसकेको छु र तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र आज बजार 75.84 अङ्कले वृद्धि भएको छ र सबैजनालाई बधाई छ। मार्केटमा एकदम एउटा राम्रो र्याली आएको छ होइन, 2.71%को चाहिँ आज वृद्धि भएको छ र 2870मा गएर चाहिँ आज क्लोजिङ भएको छ। र हामी इन्ट्राडे ग्राफबाट हेर्छौँ भने बजार खुलेदेखि नै एउटा एग्रेसिभ मुभ, यसो एउटा higher high higher low higher high higher low higher high higher low higher high गर्दै चाहिँ एउटा एग्रेसिभ मुभ आएको हामी देख्न सक्छौँ। र आजको हामी सेक्टर वाइज हेर्छौँ भने ब्याङ्किङ इन्डेक्स 1.76%को वृद्धि भएको देखिन्छ, डेलोन ब्याङ्क 1.95%को वृद्धि देखिन्छ, फाइनेन्स इन्डेक्स 2.80%को वृद्धि छ, एकदम राम्रो छ फाइनेन्स इन्डेक्समा पनि। होटलमा पनि राम्रो देखिरहेको छ, हाइड्रो पावर 3%ले वृद्धि भएको छ, इन्भेस्टमेन्ट 3%, लाइफ इन्सुरेन्स 3%, म्यानुफ्याक्चरिङ लगभग 3%, माइक्रो फाइनेन्स 2.5%, त्यसै गरी नन लाइफ इन्सुरेन्स 2%, अदर्स इन्डेक्स 5% र ट्रेडिङ इन्डेक्स 1.76% भनेपछि एकदमै राम्रो। सबै सेक्टर वाइज यसरी बढ्नु भनेको यो नै हो बुलको सुरुवात अथवा बुल स्टार्ट हुनु भनेको नै यही हो है। बुलको सुरुवात भनेको यही हो। सबै सेक्टर वाइज एकदम राम्रो मुभ भइरहेको छ, सबै सेक्टर एकदम हरियोमा क्लोजिङ छ होइन, भनेपछि सबै इन्डेक्सको पालो आइरहेको छ, सबै स्क्रिप्टहरूको पालो आइरहेको छ। यो नै बुलको सुरुवात हो। त्यही भएर चाहिँ अब हामी त्यस्तो पेनिक हुन पनि केही पनि छैन है त। र आजको हामी टप गेनरमा हेरौँ। आजको हामी टप गेनरमा हेर्छौँ भने टिटिएल जुन आइपिओ आज लिस्टेड भएको छ, एसपिएल लो क्याप एकदमै राम्रो मुभ आएको छ आज, टिएसएचएल, इएचपिएल, बिएचपिएल, एनआरआइसी, मेरो माइक्रो फाइनेन्स, युएनएचपिएल, एमएचएनएल, माउन्टेन हाइड्रो र सिकेएचएल, यिनीहरू चाहिँ आजको टप गेनरमा रहेछ भने आजको टप लुजरमा चाहिँ के छ त? कुनै पनि छैन, सबै म्युचुअल फन्डहरू छ, कुनै पनि एमकेएचएल रहेछ माइनसमा, अरू कुनै पनि छैन है। तर आजको हामी टप टर्नओभरमा हेर्छौँ भने एनआरआइसी, बिपिसिएल, राधी, एसएचपिसी, एनजिपिएल, त्यसै गरी एनआरएन, साहस, युएमएचएल, शिवम, त्यसै गरी सिएसडिसी, यिनीहरू चाहिँ आजको टप टर्नओभरमा रहेछ भने आजको हामी टप टर्नओभरमा चाहिँ यिनीहरू देख्न सक्छौँ भने आजको हामी टप भोल्युममा हेरौँ एकचोटि। टप भोल्युममा हेर्छौँ भने एनजिपिएल, अप्पर, एचआइडिसिएल, प्रमोटर, सानिमा, एनबिएल, केबिएल, राधी, एसएचपिसी, एनआरआइसी, यिनीहरू चाहिँ आजको टप भोल्युममा रहेछ भने आजको टप ट्रान्जेक्सनमा चाहिँ साहस, एचआरएल, शिवम, एनजिपिएल, अप्पर, राधी, एनआरआइसी, निफ्रा, बिपिसिएल, एनआइसिएससी यिनीहरू चाहिँ आजको टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 16 अर्ब 59 करोडको टोटल टर्नओभर आएको छ। एकदमै राम्रो भोल्युम आएको छ आज बजारमा र बजार बढ्दाखेरि यसरी भोल्युम बढ्दै जानु भनेको यो हाम्रो लागि एकदमै पोजिटिभ सङ्केत हो। र आज बजारमा 240वटा कम्पनी बढेको रहेछ भने जम्मा 9वटा कम्पनी मात्र घटेको रहेछ र 0वटा चाहिँ आज अनचेन्ज भएको हामी देख्न सक्छौँ है त। र मैले तपाईँलाई हिजोको भिडियोमा मैले तपाईँलाई के भनेको थिएँ, बजारमा भोल्युमसहित बुलिस ट्रेन्ड सुरु भएको छ र अब हामीले कस्तो स्ट्राटेजी गर्ने, कस्तो स्टकमा इन्ट्री गर्ने भनेर मैले तपाईँलाई हिजो युट्युब भिडियोमा एचआइडिसिएल वाचलिस्ट दिएको थिएँ र एचआइडिसिएलले चाहिँ आज एकदमै राम्रो पर्फर्म गरेको छ र राम्रो अङ्कले आज 5%ले वृद्धि भएको छ, 5%ले बढेको छ। सबैजनालाई बधाई छ, जो जसले मेरो भिडियो हेरेर बाई गर्नुभएको थियो सबैजनालाई बधाई छ। र यस्तै यस्तै स्टकहरूमा तपाईँहरू पनि प्रफिट कमाउन चाहनुहुन्छ भने र मेरो भिडियोले पक्कै पनि तपाईँलाई एकदमै हेल्पफुल भएको छ भने यदि तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो 3 महिनाको प्याकेज छ, तपाईँहरू ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र त्यसमा तपाईँहरूको पोर्टफोलियोमा भएको सबै स्टकहरूको एनालाइसिस हुनेछ, हामीले कस्तो स्टकहरूमा इन्ट्री गर्ने होइन, बजार बढ्दाखेरि तपाईँहरू कम छुट्नु त भएको छैन होइन, त्यो चाहिँ रिग्रेट हुनसक्छ। त्यही भएर कस्तो स्टकहरूमा इन्ट्री गर्ने, कस्तो सेक्टरहरूमा इन्ट्री गर्ने र कस्तो स्टकहरूलाई चाहिँ हामी सिफ्ट गर्ने भन्ने कुराहरूको एकदम हेल्पफुल हुनेछ। त्यही भएर यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने त्यसमा तपाईँहरूको पोर्टफोलियोको पनि म्यानेजमेन्ट हुनेछ, यसमा तपाईँहरूले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ है त। र अब हामी जाउँ चार्टतिर। ओभरअल अब हामी जाउँ चार्टतिर जाउँ। हाम्रो सेकेन्ड टार्गेट, हाम्रो पहिलो टार्गेट भनेको जुन यो पहिलाको रेजिस्टेन्स लेभल थियो होइन, एकदम एउटा स्ट्रङ रेजिस्टेन्स लेभल, यो जबसम्म यो लेभललाई ब्रेकआउट गर्दैन तबसम्म बजारमा एउटा यस्तरी एउटा स्ट्रङ र्याली आउँदैन भनेर मैले तपाईँलाई युट्युब भिडियोमा सधैँ नै भनेको थिएँ, को कोलाई याद छ त्यो कुराहरू होइन। यो रेजिस्टेन्स लेभललाई जब ब्रेकआउट भयो त्यसपछि बजारमा अहिले कुन मुभ आइरहेको छ, यसरी ब्रेकआउट गरेर रिटेस्ट गरेर एकदम एउटा एग्रेसिभ मुभ आइरहेको छ र एग्रेसिभ मुभ आउँदाखेरि भोल्युम हामी हेर्छौँ भने एकदमै राम्रो एग्रेसिभ भोल्युम आएको छ। लगभग लगभग हिजो कति अर्ब गएको थियो, लगभग लगभग 14 अर्बको भोल्युम आएको थियो भने आज लगभग लगभग 16-17 अर्बको भोल्युम आएको छ भनेपछि यसरी भोल्युम बढ्नु भनेको एकदमै राम्रो र्याली हो। अझै भोल्युम आउनै बाँकी छ बजारमा, यो जस्ट सुरुवात मात्र हो होइन। र हाम्रो अबको टार्गेट, अहिले बजार 2870मा क्लोजिङ भएको छ, अब हाम्रो टार्गेट भनेको 2930को लेभल अथवा 2900 भन्दा माथि चाहिँ हाम्रो के हुनेछ, फर्स्ट टार्गेट हुनेछ। र यसलाई ब्रेकआउट गरिसकेपछि अर्को हाम्रो टार्गेट भनेको कहाँ हुन्छ त, त्यसपछि हाम्रो टार्गेट भनेको 3050को लेभल। यदि 2930को लेभललाई ब्रेकआउट गऱ्यो भने हाम्रो टार्गेट भनेको 3050को लेभल हुनेछ र 3050लाई ब्रेक गरेपछि बजार जाने भनेको 3200को यात्रा र 3200लाई ब्रेक गरेपछि 3500 4000को यात्रामा चाहिँ बजार जाने देखिन्छ। र टेक्निकली हेर्दा बजार एकदमै स्ट्रङ छ र अबको हाम्रो स्ट्रङ सपोर्ट कहाँ छ त, र जबसम्म बजार आजको क्यान्डलको लो भनेको लगभग 2800को लेभल, 2800 भन्दा जबसम्म बजार माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। र एकदम एउटा स्ट्रङ ट्रेन्ड लाइन मैले यो बनाएको छु, जबसम्म यो ट्रेन्ड लाइनभन्दा माथि बस्छ बजार तबसम्म चाहिँ हामी आत्तिनु भएन। र 2800को लेभल चाहिँ एकदमै स्ट्रङ सपोर्ट जोन, जबसम्म योभन्दा माथि बस्छ तबसम्म हामी चाहिँ आत्तिनु भएन। र बजारमा आज जो जसले बाई गर्नुभयो बधाई छ। र अब आज बाई गर्नेले आइतबार खातामा आउँछ, सोमबार बेच्न पाइहाल्छ होइन। आज बाई गर्नेको चाहिँ त्यस्तो खासै रिस्क हुँदैन। र हिजो अस्तिदेखिबाट जो जसले बाई गर्नु भएको थियो सबैजनालाई बधाई छ। मार्केटमा एकदम एउटा स्ट्रङ मुभमेन्ट आइरहेको छ। र अबको हाम्रो टार्गेट भनेको 2970को लेभल छ होइन। टेक्निकली हेर्दा एकदम राम्रो देखिरहेको छ, बजार बढ्दाखेरि भोल्युम बढ्नु भनेको एकदम राम्रो राम्रो कुरा हो। र 2930को लेभलमा गएर कस्तो रियाक्सन गर्छ त्यही अनुसारले हामीले एउटा सेलिङ साइडको लागि कम्तीमा पनि अलिअलि भए पनि प्रफिट बुकको लागि चाहिँ हामी यहाँ हेर्नुपर्ने हुन्छ यो जोनतिर होइन। त्यही अनुसारले हामीले सेलिङ साइडको लागि एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र अहिलेको लागि चाहिँ हामी एकदम स्ट्रङ होल्ड गर्दा नै बेटर देखिन्छ होइन। बजार बढी नै रहेको छ, नबढेको स्टकहरू बाई गर्ने र आफूसँग खाता भएको स्टकहरूलाई चाहिँ होल्ड गर्दा नै बेटर देखिन्छ। त्यसै गरी हामी बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ, इन्डिकेटर वाइज हेर्छौँ भने बोलिङ्गर ब्यान्ड अप्पर ब्यान्डलाई छुँदै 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 माथि गएको छ होइन। बोलिङ्गर ब्यान्डबाट हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट एकदमै पोजिटिभ छौँ, त्यस्तो आत्तिनु पर्ने केही पनि छैन। त्यसै गरी हामी एमएसिडी लगाएर हेरौँ, एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडी एकदमै स्ट्रङ देखिरहेको छ, जिरो लाइनभन्दा माथि छ, हिस्टोग्रामबाट एकदम स्ट्रङ देखिन्छ होइन। एमएसिडीबाट पनि हामी एकदमै पोजिटिभ छौँ। त्यसै गरी हामी आरएसआई लगाएर हेरौँ, आरएसआई ओभरसोल्ड जोनमा गएको छ कि छैन हामी हेरौँ। 77को लेभलमा छ भनेपछि 80भन्दा माथि जान थाल्यो भने एउटा ओभरसोल्ड जोनमा देखिन्छ। त्यसपछि हाम्रो एउटा सेलिङ साइडको लागि चाहिँ हेर्नुपर्ने हुन्छ। लगभग यही रेजिस्टेन्स लेभल हो, यो रेजिस्टेन्स लेभलतिर जाँदाखेरि आरएसआई पनि एउटा ओभरसोल्ड जोनमा जानेछ होइन, ओभर बाउट जोनमा। र यो लेभलमा चाहिँ हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ। भनेपछि आरएसआईबाट पनि हामी एकदमै स्ट्रङ पोजिटिभ नै छौँ। त्यसै गरी हामी पिभोट लगाएर हेरौँ, पिभोटबाट हेर्दा के देखिन्छ? पिभोट लगाएर हेर्छौँ भने आज हिजो रेजिस्टेन्स 2लाई ब्रेक गरेको थियो, आज रेजिस्टेन्स 3लाई ब्रेक गर्यो, अर्को रेजिस्टेन्स 4 भनेको 2915को लेभल छ, त्यही हो हाम्रो स्ट्रङ रेजिस्टेन्स भनेको यही 2915-30को लेभलमा छ, त्यसलाई ब्रेक गरेपछि 2980को लेभलमा छ। भनेपछि पिभोटबाट पनि हामी एकदमै पोजिटिभ हुनसक्छ। र त्यसै गरी हामी हाइकेनाची लगाएर हेरौँ, हाइकेनाचीबाट हेर्दा के देखिन्छ? हाइकेनाची लगाएर हेर्दा चाहिँ अप्पर रिजेक्सन देखिन्छ, थोरै अप्पर रिजेक्सन देखिन्छ होइन। हाइकेनाचीबाट हामी हेर्छौँ भने 2800भन्दा माथि बस्नुसम्म चाहिँ हामी आत्तिनु पर्दैन। यो लेभल निर कुनै पनि एउटा रेड क्यान्डल बन्न थाल्यो, रेड क्यान्डल फर्मेसन गर्न थाल्यो र रेड क्यान्डलमा नै रेड क्यान्डलबाट नै कन्टिन्यू गर्न थाल्यो भने चाहिँ हामीले एउटा सेलिङ साइडको लागि हेर्नुपर्ने हुन्छ। र अहिलेको लागि चाहिँ जबसम्म बजार 2800भन्दा माथि बस्छ तबसम्म चाहिँ हामी आत्तिनु पर्दैन। हाइकेनाचीले पनि अहिलेसम्म सेल सिग्नल दिएको छैन होइन, स्ट्रङ बाई सिग्नल दिइरहेको छ, त्यस्तो आत्तिनु पनि पेनिक हुन पनि केही पनि देखिँदैन। तर हामी फिबोनाची लगाएर हेर्छौँ भने लगभग यो 0.786लाई ब्रेकआउट गरिसकेको छ। अब वानमा वान हाम्रो टार्गेट हुन्छ, त्यसलाई ब्रेक गरेपछि बजार जाने भनेको 3140को लेभल र त्यसलाई ब्रेक गरिसकेपछि 3486को चाहिँ हाम्रो टार्गेट हुनेछ। भनेपछि फिबोनाचीबाट पनि बजार एकदम स्ट्रङ देखिरहेको छ, हरेक रेजिस्टेन्सहरूलाई चाहिँ पार गर्दै माथि गइरहेको छ होइन। 0.618लाई ब्रेकआउट गर्यो, त्यसपछि 0.76786लाई पनि ब्रेकआउट गर्यो। अब चाहिँ जाने भनेको वान जिरो पोइन्टबाट 0.7 सकेर वानमा चाहिँ अब हामी जाँदैछौँ। 2930को चाहिँ हाम्रो अबको फर्स्ट टार्गेट हुनेछ। भनेपछि नेप्सेमा हामी ओभरअलमा एकदमै पोजिटिभ छौँ, आत्तिनु पर्ने केही पनि छैन, मोमेन्टम एकदमै पोजिटिभ छ, एकदमै स्ट्रङ छ बजार। र अब हामी जाउँ हाम्रो Facebook page Smart Trader Big Bull, जो जसले फलो गर्नु भएको छैन हाम्रो YouTube channel Bijay Smart Traders, यहाँ मैले तपाईँलाई लिङ्क राखिदिएको छु। यहाँ तपाईँले लिङ्कमा क्लिक गर्नुभयो भने हाम्रो Facebook page Smart Trader Big Bull खुल्नेछ र यसलाई तपाईँले फलो गर्नुभयो भने बजारमा हामीले कस्तो स्ट्राटेजी बनाउने होइन, बजारमा हामीले कस्तो स्टकहरूमा इन्ट्री, जस्तै मैले तपाईँलाई हिजो एचआइडिसिएल दिएको थिएँ होइन, HIDCL safe zone no risk भनेर दिएको थिएँ। यस्तो यस्तो स्टकहरू चाहिँ तपाईँले पाउनुहुनेछ होइन। जस्तै एकेजिसिएल भनेर मैले हालिदिएको थिएँ, आज एकदम राम्रो मुभ आएको छ होइन। यस्तै यस्तै स्टकहरू कुन सेक्टरमा मुभ आइरहेको छ, कस्तो स्टकहरूमा मुभ आउन थालेको छ भन्ने कुराहरूको तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ। त्यसको लागि चाहिँ तपाईँले हाम्रो स्मार्ट ट्रेडर बिग बुललाई फलो गर्नुहोला। र आजको हामी एक्चुली फ्लोर सिट चेक गरौँ। आजको हामी फ्लोर सिट हेर्छौँ भने टप 10 ब्रोकरहरूमध्ये 58को आज एकदम राम्रो बाई छ, 34को आज सेलिङ छ, 42को आज एकदमै राम्रो बाई छ, 35को सेलिङ छ, 49को सेलिङ छ, 44को सेलिङ छ र 60को एकदमै एग्रेसिभ बाई छ है। 60 नम्बरको ब्रोकरको चाहिँ आक्रामक बाई छ अथवा एकदमै एग्रेसिभ बाई छ। अरू 1%मा 1:12 रेसियोमा गइरहेको छ भने 5:7 9 यो 5को रेसियोमा गइरहेको छ भनेपछि 60 नम्बरले के के बाई गरिरहेछ एकचोटि हामी हेर्नेछौँ। 57को आज सेल छ, 28को पनि सेल छ र 62को आज बाई छ भनेपछि आज बजारमा एउटा दुईवटा तिनवटा चारवटा ब्रोकरको बाई रहेछ भने छवटा ब्रोकरको चाहिँ आज सेलिङ प्रेसर रहेछ। भनेपछि आज बजारमा चाहिँ सेलिङभन्दा बाई नै धेरै देखिन्छ। किन भन्दाखेरि यसले चाहिँ लगभग लगभग चारवटा ब्रोकरको सेलिङ जति चाहिँ यही एउटै ब्रोकरले आज खाइदिएको छ भनेपछि 60 नम्बरको ब्रोकरले चाहिँ एकदमै स्ट्रङ बाई गरेको छ। भनेपछि हामी 60 नम्बरको ब्रोकर हेरौँ के कस्तो बाई गरेको रहेछ। यसको बाईमा आज राधी रहेछ, त्यसै गरी बिपिसिएल होइन, त्यसै गरी एनआरआइसी, त्यसै गरी शिवम, युएलबिएसएल, त्यसै गरी जिआरडिबिएल, एसएसपिसी, आरएफपिएल, एचआइडिसिएल प्रमोटर, साहस, शिवम होइन, त्यसै गरी अर्को एनआरआइसी, बिपिसिएल राधि, यिनीहरू चाहिँ आजको बाई रहेछ भने यसको सेलिङ चाहिँ आज के रहेछ त? अप्पर सेलिङ गरेको रहेछ, 2 लाख किता अप्पर सेल गरेको रहेछ, रावा सेल गरेको रहेछ, इएनएल सेल गरेको रहेछ भनेपछि जे होस् बाई नै यसको राम्रो देखिन्छ। बाई नै ले राम्रो राम्रो स्टकहरूमा चाहिँ बाई गरेको रहेछ भनेपछि हामी ओभरअलमा पोजिटिभ छौँ होइन। सेक्टर वाइज हामी अहिले एनालाइसिस गर्नेछौँ होइन। भोलि बिदाको दिन पनि छ, सेक्टर वाइज हामी भोलि एनालाइसिस गर्नेछौँ। र आज चाहिँ फ्लोर सिट हेर्दा एकदमै राम्रो बाई नै गरिरहेको छ। अब कुन कुन फ्लोर सिट अथवा कुन कुन सेक्टरमा चाहिँ कस्तो मुभ आएको छ हामी भोलि बिदाको दिन चाहिँ एनालाइसिस गर्नेछौँ। आज चाहिँ हामी अब तपाईँहरूको युट्युब हिजो जुन जो जसले भिडियोमा कमेन्ट गर्नुभएको थियो हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। र बजार टेक्निकली हेर्दा ओभरअलमा हेर्दा एकदमै स्ट्रङ छ होइन, त्यस्तो आत्तिनु पनि केही पनि छैन। एकदमै स्ट्रङ रेसिस्टेन्स लेभलको नजिक नजिक जान खोज्दैछ। 2930को लेभल हाम्रो अबको टार्गेट हुनेछ भने त्यसलाई ब्रेकआउट गरेपछि 3050को लेभल छ हाम्रो सेकेन्ड टार्गेट, त्यसलाई ब्रेकआउट गरिसकेपछि 3200को यात्रामा हामी जानेछौँ। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो एकचोटि हामी सबैजना कमेन्टको रिप्लाई गर्नेछौँ। गुड एनालाइसिस बी सर भन्नुभएको, thank you so much Jagdish sir. Prabhu MNBBL Tamur हेरौँ न सर भन्नुभएको छ। प्रभु ब्याङ्कमा आत्तिनु पर्दैन, एमएनबिबिएलमा पनि राम्रै र्याली आइरहेको छ होइन। प्रभु हामी हेर्छौँ भने एकदम राम्रो जोनमा छ। प्रभु बिस्तारै बढ्नै खोजिरहेको छ। फर्स्ट टार्गेट भनेको 240, त्यसपछि 250को लेभल छ। त्यसै गरी हामी एमएनबिबिएल हेरौँ। एमएनबिबिएल हेर्छौँ भने एकदमै राम्रो मुभ आएको छ एमएनबिबिएलमा है। यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेको छ। यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरेपछि अर्को रेजिस्टेन्स लेभलमा आएको छ, यो यहाँ अर्को रेजिस्टेन्स लेभलमा आएको छ र यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गरिसकेपछि त्यसपछिको टार्गेट भनेको लगभग लगभग तपाईँको 480को चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एमएनबिबिएल एकदमै राम्रो देखिन्छ, त्यो होल्ड गर्दा बेटर देखिन्छ। तामुर पनि राम्रो छ, होल्ड गर्नु होला। जोशी एसएफसिएल भनिदिनु न भन्नुभएको छ। जोशी हेरौँ एकचोटि हामी। एसएफसिएलमा चाहिँ हामीले प्रफिट बुक गरिरहेको छौँ होइन। जोशी पनि ठिकै छ होइन, एउटा बटममा आएर बढ्न खोजिरहेको छ। जोशीलाई अहिले होल्डै गर्नु होला, 350भन्दा माथि होल्डै गर्नु होला। र एसएफसिएल हामी हेर्छौँ भने फाइनेन्समा बिस्तारै मुभ आइरहेको छ है। एसएफसिएलको अहिलेको लागि फर्स्ट टार्गेट भनेको कम्तीमा पनि यो लेभल छ, लगभग लगभग तपाईँको 580को लेभल, 580को लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछि जाने भनेको लगभग लगभग यो 650को लेभलमा छ होइन। एसएफसिएल पनि एकदमै स्ट्रङ छ, होल्ड गर्दा बेटर देखिन्छ है त। जस्तो एमइएचएल भन्नुभएको छ, एमइएचएल हेरौँ हामी। एमइएचएल अहिले लो क्यापहरूमा ट्रेन्ड आइरहेको छ भनेपछि यसमा पनि राम्रै मुभ आउँछ अब होइन। एकदमै बटममा छ होइन, एकदमै स्ट्रङ डिमान्ड जोनमा छ होइन। लगभग लगभग आज 17 अङ्कले बढेको रहेछ भनेपछि लगभग लगभग यसमा राम्रै र्याली आउँछ अब है। आज भोल्युम पनि राम्रो आएको रहेछ एमइएचएलमा भनेपछि यसमा तपाईँले कम्तीमा पनि फर्स्ट टार्गेट भनेको तपाईँले 500को टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले यो पहिलाको है 700को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एमइएचएल एकदम राम्रो छ, होल्ड गर्नुलाई है। एडिबिएल एन्ड सानीमा इन्ट्री पोइन्ट भन्नुभएको छ। अब आज किन्नु भएको भए एकदमै राम्रो होइन। अब सन्डेबाट चाहिँ वेट एन्ड वाचमा बस्दा बेटर, अलि सन्डेमा सन्डे मन्डेतिर करेक्सन आयो भने चाहिँ हेर्दा बेटर है। सर नमस्कार, एसपिसीको भन्नुभएको छ। एसपिसीमा पनि राम्रै मुभ आइरहेको छ है। एसपिसी हामी हेरौँ, एसपिसीमा र एसपिसीमा पनि राम्रै मुभ आइरहेको छ होइन। अब यो एउटा रेजिस्टेन्स लेभल छ होइन, यो लेभल यदि आइतबार ब्रेक गऱ्यो भने चाहिँ यसमा राम्रै मुभ आउँछ। तपाईँले कम्तीमा पनि 580को तपाईँको फर्स्ट टार्गेट हुनेछ। 580 ब्रेक गऱ्यो भने त्यसपछि जाने भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग 720को लेभलसम्म चाहिँ जाने देखिन्छ है त। एडिबिएल सेलिङ टार्गेट भन्नुभएको छ। एडिबिएल हेरौँ एकचोटि हामी। एडिबिएलको सेलिङ टार्गेट भनेको अहिलेको लागि चाहिँ हाम्रो यो एउटा माइनर रेजिस्टेन्स लेभल छ, यही लेभलमा गएर आज फल आएको छ। 680 को लेभल ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको तपाईँले लगभग लगभग यो लेभलसम्म जानेछ होइन, 820को लेभलतिर जानेछ। तपाईँले त्यतिखेर चाहिँ सेलको लागि हेर्नु होला, अहिले सेल गर्न आत्तिनु पर्दैन है त। एचपिसी होल्ड गर्नु होला, राम्रो छ, एकदमै फन्डामेन्टल राम्रो छ। नमस्ते, जिएचएल सिल निफ्रा हेरिदिनु न है चार्टमा भन्नुभएको छ। जिएचएल सिल हेरौँ। जिएचएलमा आज एकदम राम्रो मुभ आएको छ है। जिएचएलको बिस्तारै मुभ आउन खोजिरहेको छ भने चाहिँ तपाईँले यसको फर्स्ट टार्गेट भनेको कम्ती पनि यो जुन हाई छ होइन, तपाईँले 275 80को रेन्ज छ, यो रेन्ज तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गऱ्यो भने त्यसपछि जाने भनेको यो जुन पहिलाको हाई छ लगभग लगभग तपाईँले 320को चाहिँ टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी सिल एकदमै राम्रो छ होइन, सिलको तपाईँले 330 टार्गेट लिन सक्नुहुन्छ। 330 भनेको यो जुन पहिलाको हाई छ यो तपाईँले टार्गेट लिन सक्नुहुन्छ। 330को एकदमै राम्रो मुभ आइरहेको छ होइन। निफ्रा पनि एकदमै राम्रो मुभ आइरहेको छ, होल्ड गर्नु होला। केबिएल हेरिदिनु न भन्नुभएको छ। केबिएल मिड टर्म लङ टर्मको लागि बेस्ट स्टक है। सर एसएसएचएल त केही बाई छ, थप्न मिल्छ कि मिल्दैन, फुल एनालाइसिस भन्नुभएको छ। एसएसएचएलमा मिल्छ, एसएसएचएलमा मिल्छ है। तपाईँले कम्तीमा पनि यो जुन पहिलाको हाई छ यो टार्गेट यो ब्रेक गरिहाल्छ 280को लेभल होइन, तपाईँले 350को टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि 280 तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है त।
सिल एसआरएलआई शिवम एनालाइसिस भन्नुभएको छ। एसआरएलआई सिल त राम्रो छ, बल्ल बढ्न खोजिरहेको छ। शिवममा बिस्तारै अब मुभ आउनेछ होइन, म्यानुफ्याक्चरिङमा मुभ आउन आएको थिएन यत्रो यत्रो दिनसम्म र बिस्तारै अब आजबाट मुभ आउन खोजिरहेको छ। शिवम आज 6%ले बढेको छ भनेपछि शिवमलाई होल्डै गर्नु होला होइन। एसआरएलआई पनि त्यस्तै छ, एसआरएलआई पनि बढ्न खोजिरहेको छ भनेपछि यसलाई पनि तपाईँले होल्ड नै गर्नु होला। एसआरएलआई पनि बिस्तारै बढ्न खोजिरहेको छ, एकदम राम्रो एउटा हायर लो बनाएर चाहिँ माथि गएको छ भनेपछि यसलाई तपाईँले होल्डै गर्दा बेटर देखिन्छ है त। एनएलआइसी बाइजोन भन्नुभएको छ। एनएलआइसी बाइजोन हेरौँ एकचोटि हामी। एनएलआइसी बाइजोन हामी हेर्छौँ भने एनएलआइसी चाहिँ अहिलेकै रेन्ज ठिक छ है, 800कै आसपासमा तपाईँको बेस्ट बाई छ, किनकि यो एउटा रेजिस्टेन्स लेभल थियो, यसलाई ब्रेकआउट गरेपछि त्यसपछिको टार्गेट भनेको तपाईँको यो रेन्ज छ, लगभग लगभग तपाईँको 900देखि 920को तपाईँले यो टार्गेट लिन सक्नुहुन्छ होइन। यो टार्गेट तपाईँले यहाँ लिन सक्नुहुन्छ भनेपछि यसलाई तपाईँले 800कै रेन्जमा तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। सम्पदाको एनालाइसिस गरिदिनु न भन्नुभएको छ। माइक्रो होल्डै गर्नु होला है, माइक्रोमा राम्रै मुभ आइरहेको छ। ओएमपिएल होल्डमै छु भन्नुभएको छ, होल्डै गर्नु होला। गुड एनालाइसिस सरजी नबिल ब्याङ्कको सेल टार्गेट भन्नुभएको छ। नबिल हेरौँ एकचोटि हामी। नबिल ब्याङ्कको हामी सेलिङ टार्गेट हेर्छौँ भने नबिल ब्याङ्क तपाईँको यो तपाईँले टार्गेट लिन सक्नुहुन्छ, लगभग तपाईँले 620को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि होल्डै गर्नु होला होइन। यो रेजिस्टेन्स लेभलहरूलाई ब्रेकआउट गरिसकेको छ, एउटा स्ट्रङ मुभ आइरहेको छ, भोल्युम एकदम राम्रो आएको छ भनेपछि नबिलमा आत्तिनु पर्ने केही पनि छैन। एमबिजेसी भन्नुभएको छ, एमबिजेसीमा पनि आजबाट मुभ आउन खोजिरहेको छ होइन। एमबिजेसी हामी हेर्छौँ भने बल्ल मुभ आउन खोजिरहेको छ भनेपछि यसको फर्स्ट टार्गेट भनेको तपाईँले कम्तीमा 360देखि 370को लेभल छ, यसलाई पनि होल्डै गर्नु होला। एकेजेसिएलको फुल एनालाइसिस यसको पालो कहिले आउला thank you भन्नुभएको छ। एकेजेसिएलमा हाम्रो आजबाट बाई भएको छ, एकेजेसिएललाई एकुमुलेसन भइरहेको छ, यसलाई वाच गर्न सक्नुहुन्छ तपाईँले। साइन एनालाइसिस भन्नुभएको छ, साइनमा पनि मैले तपाईँलाई हिजो अस्तिदेखिबाट भनिरहेको थिएँ होइन, डेभलपमेन्ट ब्याङ्कमा साइनमा मुभ आउन सक्छ, साइन चाहिँ हेर्नु होला भनेर भनि नै रहेको थिएँ मैले। साइनमा पनि एकदम राम्रो मुभ आइरहेको छ र अहिलेको लागि तपाईँले टार्गेट भनेको यो टार्गेट लिन सक्नुहुन्छ, 500को तपाईँले टार्गेट लिन सक्नुहुन्छ होइन। त्यसलाई ब्रेकआउट गरिसकेपछि फेरि तपाईँले 600 650को टार्गेट लिन सक्नुहुन्छ भनेपछि साइनमा पनि एकदमै राम्रो मोमेन्टम देखिरहेको छ होइन। ट्रेन लाइनहरू ब्रेकआउट गरिसकेको छ, ट्रेन लाइनहरू सबै ब्रेकआउट भएको छ भनेपछि साइनमा पनि एकदमै राम्रो मोमेन्टम आइरहेको छ। युसेक एलइसी सिजेडबिआइएल भन्नुभएको छ। युसेक अब लकिङ खुलेर खुल्नुभन्दा अगाडि नै राम्रै बढेको छ। एलइसी सिजेडबिआइएल यो ब्याङ्कलाई चाहिँ होल्डै गर्नु होला। एलइसी सस्तो छ, यसलाई पनि होल्डै गर्नु होला है त। एएलबिएसएलको 885को बाई छ, सेलिङ टार्गेट भन्नुभएको छ। एएलबिएसएल हेरौँ हामी। एएलबिएसएलको अहिलेको लागि तपाईँको फर्स्ट टार्गेट भनेको यो लेभल है, तपाईँको 980सम्म सजिलो जानेछ, यो चाहिँ तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ है। एनआरएम आरएलएफएल भन्नुभएको छ। एनआरएम आरएलएफएल, एनआरएम हेर्छौँ भने बिस्तारै मुभ आउन खोजिरहेको छ होइन। एनआरएम हामी हेर्छौँ भने बिस्तारै मुभ आउन खोजिरहेको छ होइन। अब यो ट्रेन लाइनहरू आइतबार ब्रेकआउट गऱ्यो भने यसमा पनि राम्रो र्याली चाहिँ हामी आउने देख्छौँ है त। एनआरएम पनि नबढेको स्टक हो होइन, यसमा राम्रो र्याली आउनेछ। यो ट्रेन लाइनलाई ब्रेकआउट गऱ्यो भने यो जुन पहिलाको हाईहरू छ यहाँसम्म चाहिँ सजिलै जाने देखिन्छ। लगभग 620को तपाईँले टार्गेट लिन सक्नुहुन्छ। एनआरएम एकदमै राम्रो छ है त। आरएलएफएल भन्नुभएको छ। आरएलएफएल हेरौँ एकचोटि हामी। आरएलएफएल हेर्छौँ भने फाइनेन्सले यो आरएलएफएलले चाहिँ लगभग लगभग यो रेन्जलाई ब्रेकआउट गर्यो भने, यो रेन्जलाई ब्रेकआउट गर्यो भने यसमा राम्रो र्याली आउनेछ। लगभग लगभग 530को रेन्जलाई मात्र ब्रेकआउट गर्यो भने यसमा राम्रो मोमेन्टम चाहिँ आउने देखिन्छ है त। यो ऊर्जा चाहिँ कहिले बढ्ने भएन, एभरेज गर्दा गर्दा हैरान भयो भन्नुभएको छ। ऊर्जा हेरौँ एकचोटि हामी, आज बढेको होला पक्कै पनि। ऊर्जा आज बढेको छ है, आज राम्रै बढेको छ, लगभग 10 रुपियाँले बढेको छ होइन। एकदमै एउटा स्ट्रङ डिमान्ड जोनमा आएर बढेको छ भनेपछि तपाईँले अहिलेको लागि टार्गेट भनेको 280को टार्गेट लिन सक्नुहुन्छ। यसलाई ब्रेकआउट गर्यो भने 300को तपाईँले टार्गेट सजिलै लिन सक्नुहुन्छ है त। पिपिसिएल टार्गेट भन्नुभएको छ। पिपिसिएलको टार्गेट हेरौँ एकचोटि हामी। पिपिसिएलको हामी टार्गेट हेर्छौँ भने पिपिसिएल एकदम स्ट्रङ अपट्रेन्डमा गइरहेको छ होइन। यसरी एउटा स्ट्रङ अपट्रेन्डमा गइरहेको छ भनेपछि पिपिसिएलको टार्गेट राम्रै टार्गेट छ यसको होइन। एकदम एउटा स्ट्रङ ट्रेन लाइन बनाउँदै यसरी माथि गइरहेको छ भनेपछि पिपिसिएलको टार्गेट भनेको अहिलेको लागि हाम्रो यो जुन आइ छ 430को चाहिँ हामीले फर्स्ट टार्गेट लिन सक्छौँ होइन। यो लेभललाई ब्रेकआउट गऱ्यो भने त्यसपछिको टार्गेट भनेको 500को लेभल छ। अहिलेको लागि चाहिँ हाम्रो टार्गेट भनेको लगभग लगभग 420-30को तपाईँले टार्गेट लिन सक्नुहुन्छ है त। एनएमबीलाई बाई गर्दा हुन्छ भन्नुभएको छ। ब्याङ्कमा रिस्क छैन अहिले, एकदमै एकदमै बटममै छ है। प्योरको बाई जोन सर भन्नुभएको छ। प्योर हेरौँ एकचोटि हामी। प्योर तपाईँले अहिलेको लागि यही रेन्जमा तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ है। एमकेजेसी बाइङ एन्ड सेलिङ पोइन्ट भन्नुभएको छ। एमकेजेसी हेरौँ एकचोटि हामी। एमकेजेसी त अब किन्नको लागि अलिक ढिलो भयो होला त, बटनतिर किन्नु भएको ठिकै हुन्थ्यो होइन भने अहिले पनि ठिकै छ होइन। तपाईँले यो टार्गेट लिएर तपाईँले बाइकको लागि चाहिँ हेर्न सक्नुहुन्छ। यो टार्गेट भनेको यो जुन हाई छ लगभग तपाईँले 630को टार्गेट लिएर चाहिँ हेर्न सक्नुहुन्छ भनेपछि यो पनि राम्रो देखिन्छ है। एचआइडिसिएलपी राम्रै जान्छ, 300सम्म जान्छ, होल्ड गर्दा हुन्छ। म तपाईँको भिडियो नियमित नियमित सुन्छु। एसडब्लुबिबिएल एन्ड मेरो बारेमा के भनिदिनु न, बाई सेलर होल्ड भन्नुभएको छ, अहिले होल्ड सर है। माइक्रो फाइनेन्स स्ट्रङ होल्ड। अब यसको माइक्रो फाइनेन्सको चाहिँ अब उस आउँदैछ नि त होइन, के अरे यसको चाहिँ माइक्रो फाइनेन्सको चाहिँ सर्कुलर आउँदैछ, त्यही भएर चाहिँ अब एक दुई दिनमा आउनेछ, आइतबारसम्म आउन सक्छ होइन, त्यही भएर होल्डै गर्नु होला होइन। माइक्रोमा चाहिँ एउटा राम्रो आउन सक्छ सर्कुलरमा, त्यही भएर चाहिँ मेरो माइक्रो फाइनेन्समा आज राम्रो मुभ आएको छ, एसडब्लुबिबीमा पनि मुभ आएको छ, होल्ड गर्नु होला। एसडिएसपिसी बाइङ गर्दा हुन्छ भने कतिमा यसको टार्गेट कति राख्ने भन्नुभएको छ। एसडिएसपिसी होल्ड गर्दा स्ट्रङ बाई गर्दा हुन्छ है। अब चाहिँ एकदमै बटममा आएर चाहिँ फर्किन खोजिरहेको छ। तपाईँले अहिले 200को रेन्जमा छ भने 300सम्मको टार्गेट लिन सक्नुहुन्छ। जिबिएलको टार्गेट कति राख्ने होला, 485को बाई छ भन्नुभएको छ। जिबिएल हामी हेर्छौँ भने जिबिएलको टार्गेट है, जिबिएलको अहिलेको लागि हाम्रो फर्स्ट टार्गेट भनेको यो जुन हाई छ, तपाईँले टार्गेट लिन सक्नुहुन्छ। लगभग तपाईँको 520को तपाईँले फर्स्ट टार्गेट लिन सक्नुहुन्छ। त्यसपछिको टार्गेट भनेको तपाईँले 520को टार्गेट लिन सक्नुहुन्छ भने सेकेन्ड टार्गेट भनेको तपाईँले 600को टार्गेट लिन सक्नुहुन्छ। जिबिएल पनि राम्रो छ है। एसजिएससी चल्छ सर, बिस्तारै सबै चल्छ है। जियुएफएल 670को व्याक छ, एभरेजिङ गर्दा कस्तो होला भन्नुभएको छ। एभरेजिङ गर्ने टाइम तपाईँले अस्ति अस्ति 2-4 दिन अगाडि नै एभरेजिङ गर्नुभएको भए एकदम राम्रो हुन्थ्यो होइन। एकेजेसिएल र एनएसपिसी बढ्न सकेन, स्विच गरौँ कि होल्ड भन्नुभएको छ। अब थप्नु सर है, थप्ने बेला हो यो है। फाइनेन्स राम्रोसँग एनालाइज गर्नु पऱ्यो नि, ब्रेकआउट नै भएन त बाई सिग्नल आएन कि के हो भन्नुभएको छ। फाइनेन्स हामी हेर्छौँ भने फाइनेन्स बिस्तारै बढिरहेको छ है, त्यस्तो एग्रेसिभ मुभ आएको छैन, फाइनेन्स बिस्तारै बढिरहेको छ र फाइनेन्सले चाहिँ आज लगभग लगभग यो रेजिस्टेन्स लेभललाई चाहिँ ब्रेकआउट गरेको छ होइन। हामीले सधैँ नै यो कुरा गरिरहेको हुन्थ्यौँ भने यो रेजिस्टेन्स लेभललाई चाहिँ आज ब्रेकआउट गरेको छ लगभग लगभग, भनेपछि फाइनेन्समा पनि एकदमै राम्रो र्याली चाहिँ अब हामी देख्न सक्छौँ। र यसपछिको टार्गेट भनेको यो टार्गेट छ होइन, लगभग लगभग हाम्रो टार्गेट भनेको 3000को चाहिँ हाम्रो टार्गेट छ, भनेपछि फाइनेन्समा पनि अब आइतबारबाट राम्रो र्याली चाहिँ आउने देखिन्छ है त। एमकेजेसी बाइङ गर्दा होला भन्नुभएको छ, हुन्छ सर, ठिकै छ है, एमकेजेसी पनि राम्रो छ। एसएलबिबिएल 1000सम्मको बाई छ, एकचोटि एनालाइज गरिदिनु न भन्नुभएको छ। एसएलबिबिएल होल्ड गर्नु सर है, यो लगभग लगभग 1400-1500सम्म जान्छ है। युएमआरएचमा के हुँदैछ, कतिसम्म जाला यो सर अपमा भन्नुभएको छ। युएमआरएच हेरौँ एकचोटि हामी। यसको टार्गेट भनेको अहिलेलाई तपाईँले यो टार्गेट लिन सक्नुहुन्छ, यो हाई जुन पहिलाको हाई छ 780को लेभल, यो लेभल चाहिँ तपाईँले टार्गेट लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ तपाईँले यो लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ, 650को लेभल ब्रेकआउट गऱ्यो भने तपाईँको जाने भनेको 780 लगभग 800को रेन्जसम्म है त। एएलबिएसएल होल्डै गर्नु होला सर। एसडब्लुबिबिएलमा 15%भन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएको कुन माइक्रो फाइनेन्स किन्न ठिक होला, सल्लाह दिनु न भन्नुभएको छ। एसकेबिबिएल होइन, यिनीहरू तपाईँले लिनुभयो भने राम्रो छ फन्डामेन्टल होइन, एसकेबिबिएल होइन, सिबिबिएल यिनीहरू चाहिँ राम्रो देखिन्छ है। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई सबैजनाले सब्सक्राइब गर्नु होला र यो भिडियो तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि बिदाको दिन सबैजना कमेन्टको रिप्लाई लिएर आउनेछौँ र वाचलिस्टहरू पनि भोलि आउनेछ, सबै सेक्टर वाइज एनालाइसिस भोलि आउनेछ। र फेरि पनि म तपाईँलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा तपाईँले मलाई वाट्सएपमा म्यासेज अथवा कल गर्न सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लासहरू पनि अब सन्डेबाट एकदमै रन हुनेछ, एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ, त्यसको लागि पनि तपाईँले सम्झिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै गरौँ। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु होला। फेरि हामी भोलि बिदाको दिन छ, भोलिको बिदाको दिन नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै, हस्त नमस्ते।